हिरासतमा रहेका रविलाई घुमाएको घुमायै, कहिले पेश गर्ने अदालत? रवि अझै कति दिन बस्नुपर्छ प्रहरी हिरासतमा? अन्तर्राष्ट्रियकरण गर्न कानुनी व्यवसायीको सुझाव। गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले जिल्ला जिल्ला घुमाउँदै बयान लिइरहेको छ। कानुनत अनुसन्धानका निम्ति प्राप्त 90 दिन पुरै प्रहरी हिरासतमै रहने सम्भावना छ। उनलाई पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन आरोपमा कार्तिक 2 गते पक्राउ गरिएको थियो। त्यसपछि कास्की, रूपन्देही, काठमाडौँ र चितवन घुमाउँदै उनीसँग बयान लिने क्रम निरन्तर छ। काठमाडौँमा बयान लिएपछि मङ्गलबार बिहान चितवन लगिएको थियो। चितवनको सहारा सहकारी ठगी प्रकरणमा प्रहरीले 2 दिन बयान लियो। त्यसपछि उनलाई बिहिबार रातारात पुनः पोखरा फर्काइएको छ। चितवनको सहारा सहकारीबाट रकम लिएको सम्बन्धमा लामिछानेको संलग्नता सम्बन्धमा अनुसन्धान गरेको प्रहरीले जनाएको छ। तर चितवनको सहारा सहकारीको रकम अपचलनबारे प्रहरीले 70 भन्दा बढी प्रश्न सोधेको प्रहरी अधिकारीहरू बताउँछन्। त्यस्तै जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी गौतम मिश्रले सहारा सहकारीबाट लामिछानेको व्यक्तिगत ऋण भने लिएको नखुलेको बताए। एसपी मिश्रले भने, सहारा सहकारी मार्फत पनि गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा रकम गएको देखिन्छ, त्यसबारे हामीले बयान लिएका हौँ। त्यस्तै काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट भने लामिछाने एक्लैले र ग्यालेक्सी टेलिभिजनका सञ्चालक गीतेन्द्र बाबु अर्थात् जीबी राईसँग संयुक्त रूपमा सवारी साधन ऋण लिएको भेटिएको थियो। उक्त ऋणमध्ये केही रकम चेक मार्फत फिर्ता गरेको कागजातबाट खुलेको छ। त्यस्तै पोखराको सूर्यदर्शन सहकारी र रूपन्देहीको सुप्रिम सहकारी मार्फत समेत रविको नामबाट रकम आएको खुलेको थियो। सुदर्शन र सुप्रिमबाट ग्यालेक्सी टेलिभिजन बाहेक रविको नाममा करिब 3 करोड रुपियाँ आएको देखिएको थियो। सुप्रिमबाट 1 करोड 96 लाख र सूर्यदर्शनबाट 1 करोड रुपियाँ आएको खुलेको हो। तर रविले उक्त रकम आफूले सहकारीबाट नलिएको दावी गर्दै आएका छन्। पक्राउ पर्नुअघि सुप्रिम र सूर्यदर्शनबाट रविको नाममा आएको रकम लिने रवि आफू नभएको सार्वजनिक रूपमै बताएका थिए। बिहिबार पोखरा फर्काइएका लामिछानेलाई फेरि अर्को जिल्ला पर्सा लैजाने तयारी प्रहरीको छ। पर्सा प्रहरीले बुधबार मात्रै रविसहितका आरोपी विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। पर्सा प्रहरीको पत्राचारपछि कास्की प्रहरीले उनलाई पर्सा पठाउनेछ। लामिछानेलाई थुनामा राखी अनुसन्धान गर्न कास्की अदालतले प्रहरीलाई पछिल्लो समय मङ्सिर 9मा 15 दिनको म्याद दिएको थियो। त्यही म्यादमा लामिछानेलाई अघिल्लो साता काठमाडौँ र मङ्गलबार चितवन पुर्याएर बयान लिएको हो। कार्तिक 2 गते शुक्रबार पक्राउ परेका लामिछानेलाई कास्की प्रहरीले पहिलो पटक कार्तिक 4मा 6 दिन, दोस्रो पटक कार्तिक 8मा 7 दिन, तेस्रो पटक तिहार बिदा समेत जोडेर कार्तिक 20मा 10 दिन म्याद पाएको थियो। अब उनको म्याद 24 मङ्सिरमा सकिँदैछ। तर कास्की प्रहरीले पुनः म्याद थप गराउँदै पर्सा पठाउने तयारी गरेको छ। अदालतले लामिछानेलाई थुनामा राखी अनुसन्धान गर्न प्रहरीलाई 5 पटक म्याद थप मिलिसकेको छ। आरोपित विरुद्धको अनुसन्धान न्यायाधीशलाई मनासिब लागेमा म्याद थप गर्दै जान सक्ने कानुनी व्यवस्था छ। चौथो पटक कार्तिक 25मा 13 दिन र मङ्सिर 9मा पाँचौँ पटक थप 15 दिन म्याद पाएको थियो। अझै उनलाई छैटौँ पटक म्याद थप गर्ने तयारी प्रहरीको छ। प्रहरीले रवि लामिछानेसहित हिरासतमै रहेका पूर्व डिआइजी छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाल विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गरिरहेको छ। प्रहरीलाई सङ्गठित अपराध कसुरमा 60 दिन र सम्पत्ति शुद्धिकरण कसुरमा अधिकतम 90 दिन थुनामा राखेर अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था छ। हाल सङ्गठित अपराधको अनुसन्धान समय सीमा सकिएर सम्पत्ति शुद्धिकरण कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको हो। प्रहरीले पूर्व डिआइजी जोशीलाई पक्राउ गरेको मितिबाट सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई आधार मानेको छ। जोशी गत असोज 6 गते पक्राउ परेका थिए। पुनः पुस 6 गतेभित्र रवि लामिछाने सहितका आरोपी विरुद्ध मुद्दा अदालतमा दर्ता गराइसक्नुपर्ने कानुनी व्यवस्था छ। अब रवि सहितका आरोपीलाई प्रहरीले थप 15 दिन थुनामा राखी अनुसन्धान गर्न सक्छ। अदालतबाट म्याद थपिएमा त्यसपछि अदालतमा मुद्दा दायर गरिसक्नुपर्छ। अभियुक्तहरू विरुद्ध मुद्दा दायर भएपछि धरौटीमा छाड्ने या पूर्वपक्ष निम्ति थुनामा पठाउने भन्ने अदालतको आदेशमा भर पर्नेछ। किन घुमाउँदैछ रविलाई 5वटा जिल्ला? ओखलढुङ्गाका गीतेन्द्रबाबु राई जीबीले सञ्चालनमा ल्याएका 5वटा सहकारी मार्फत गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा प्रयोग 65 करोड रुपियाँ अपचलन भएको खुलेको थियो। ग्यालेक्सी टिभीका अध्यक्ष जीबी राई थिए भने लामिछाने प्रबन्ध निर्देशक तथा सेयर सदस्य थिए। पूर्व डिआइजी जोशी समेत ग्यालेक्सीका पूर्व सञ्चालक हुन्।
संसदीय छानबिन समितिको रिपोर्टले पोखराको सुदर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइला सहकारीबाट बचतकर्ताको रकम ग्यालेक्सी टेलिभिजनमा गएको खुलाएको हो। त्यही आधारमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार ग्यालेक्सीमा पाँचवटै सहकारीको रकम गएको देखिएपछि उनीहरूलाई पाँचवटै सहकारी भएका जिल्लामा बयान लिन लगिएको हो। रासोपाले भने सरकारले आफ्ना सभापतिमाथि राजनीतिक प्रतिशोध साध्दै सहकारीको रकम अपचलन, सङ्गठित र सम्पत्ति शुद्धिकरण अपराधमा अनुसन्धान गरेको जिकिर गर्दै आएको छ। लामिछानेलाई बयान लिन जिल्ला जिल्ला पुर्याउँदै गर्दा उनको कार्यकर्ताहरू बटुल्ली प्रदर्शन समेत गर्दै आएका छन्। प्रहरी केन्द्रीय प्रवक्ता डीआईजी दानबहादुर कार्की हरेक जिल्लाको आफ्नै कानुनी क्षेत्राधिकार भएका कारण लामिछानेलाई जुन जुन जिल्लामा सहकारी अपचलनको आरोप लागेको छ त्यहीँ त्यहीँ लगिएको जानकारी दिए। हरेक जिल्लामा वारदात भएको ठाउँमा त्यही जिल्ला मार्फत मुद्दा पनि जाने हो। अब जुन जिल्लाबाट रवि विरुद्ध पक्राउ पुर्जी जारी भएको छ त्यहाँको जिल्ला अदालतमा मुद्दा पनि दर्ता हुन्छ, डीआईजी कार्कीले भने। तर लामिछानेका कानुन व्यवसायी सुशील पन्तले भने रातारात दुःख दिने नियतका साथ रविलाई चितवनबाट पोखरा लगिएको भन्दै यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न रासोपालाई सुझाव दिएका छन्। उनले भने राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार निकायसम्म जान सकिन्छ भन्ने सल्लाह दिएको हुँ। यो अभिलेखमा रहने कुरा हो। उनले भने हामी लोकतन्त्रमा विश्वास गर्छौँ, यो विषय राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार निकायसम्म जानकारी गराउनुहोस् भनेर सुझाव मात्रै दिएको हुँ। गर्ने कि नगर्ने भन्ने उहाँको पार्टीको।